2077 जेठ 27 गतेका दिन आज हामीले दाङ घोराईमा यो गोब्रे च्याउ फलाएका छौँ। दाङको घोराईमा गौमुखी च्याउ तथा कृषि उद्योगबाट हामीले यसरी फर्म सञ्चालन गर्दै आएका छौँ र अहिले यो गर्मी समयमा बाहिरको टेम्परेचर हेर्दाखेरि लगभग 38 डिग्री सेल्सियस रहेको छ र हामीले यसरी यो समयमा पनि हामीले यसरी च्याउ फलाइरहेका छौँ र यो च्याउ अहिले घोराईमा हामीले पुर्याउन सकेका छैनौँ। यो एकदमै उत्पादन कम रहेको छ। हामीले यसलाई चाहिँ यो च्याउलाई यसरी एसी राखेर हामीले चाहिँ उत्पादन गरेका छौँ। यो सानसाना च्याउहरू कोपिलाहरू देखिन्छ यी। अब यो लगभग 2-4 दिनपछि टिप्ने हुन्छ। हामीले युट्युब च्यानलमा पहिला च्याउका तालिमहरू थुप्रै भिडियोहरू हाल्ने गरेका थियौँ र आज यो धेरै समयपछि हामीले पुनः फेरि आफ्नै उत्पादन गरेको आफ्नै फलाएको च्याउ चाहिँ हामीले टिप्दै गरेको दृश्य देख्न सकिन्छ। यो च्याउ यसरी फलाएपछि यसले आजको झन्डै 1 केजी अहिले नै भइहाल्छ र यसले हामीले चाहिँ पकौडा, तरकारी, अब हामीले अरू यसको चाहिँ अचार थुप्रै कुरा चाहिँ हामीले बनाउन सक्छौँ। यो चाहिँ हाम्रो अलिकति चिसो कम भएको हुना यस्तो भइरहेछ, यो माटोको अलिकति समस्याले हो। अब हामीले लगभग यो भोलि पर्सि चाहिँ अब राम्रै हुन्छ। यता चाहिँ खासै फलेको छैन, फल्ने तयारीमा छ। यो माटो मुनिबाट आउने भएको हुनाले माटोलाई भर्खर प्रेसर गरेर बाहिर आउँदैछ। यसरी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण महानुभावहरूमा हजुरहरूले कोही विज्ञ हुनुहुन्छ च्याउको हेर्नुभएको छ भने हामीलाई पनि थप सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा गरिरहेको छु। र अन्य साथीहरूलाई पनि हामीले हाम्रो टेम्परेचर यसमा चाहिँ कति 17 हुनुपर्ने थियो, 19 छ। अझै पनि यसमा चाहिँ चिसोपन चाहिँ कमी रहेको देखिन्छ। अहिले हामीसँग दुईवटा एसी छ कोठामा र बाहिर चाहिँ अहिले सिमसिम पानी परिरहेछ अहिले आजको मितिमा। र हामी यसरी चाहिँ फलाउन सकिन्छ। अहिले कोरोना भाइरसको कारण मानिसहरू धेरै बिरामी हुने उहरू छ र हामी यो च्याउ खायौँ भने हामी चाहिँ कोरोना भाइरसहरूसँग चाहिँ लड्ने क्षमता चाहिँ यो च्याउमा हुन्छ भन्दै आजको यो छोटो भिडियो यहीँ सकिन्छ।